नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 46। सम्पूर्ण पृथ्वीको ज्ञानबारे रामको प्रश्न र सुग्रीवको उत्तर। बानरहरू गइसकेपछि रामचन्द्रले तपाईलाई समस्त पृथ्वी मण्डलको ज्ञान कसरी भयो भनी सुग्रीवलाई सोधे। यो कुरा सुनेपछि सुग्रीवले नम्रतापूर्वक टाउको निहुर्याएर भने, सुन्नुहोस्, म जम्मै कुरा विस्तारपूर्वक भन्दछु। जब भैँसीको रूप धारण गरेको दुन्दुबी नामक दानव बालीसँग लड्न आएको बखतमा उनीदेखि डराई मन्दराचल पर्वतको गुफाभित्र लुक्न गएथ्यो। त्यसबेला उसलाई मार्ने इच्छाले बाली पनि सो गुफाभित्र पसे। यस मौकामा म बडो नम्र भई गुफाको ढोकामा बसिरहेँ। एक वर्ष बित्दा पनि बाली त्यहाँबाट बाहिर निस्केनन्, तर रगतको धारा भने यस्तो वेगसँग निस्कन लाग्यो कि त्यसले प्वाल नै थुनिदियो। यो देख्दा म विस्मित भएर दाजुको शोकमा विह्वल भएँ। बुद्धिहीन भएकोले दाजु अवश्य मारिएछन् भन्ने मलाई निश्चय भयो र पर्वत समानको एउटा ढुङ्गाले गुफाको प्वाल थुनिदिए। दानव गुफा बाहिर निस्कन नसकेर त्यहीँ मरोस् भन्ने विचारले मैले ढुङ्गा राखेको हुँ। यसपछि बालीको जीवनमा निराश भई म किष्किन्धामा फर्केर आएँ र विशाल राज्य तथा तारालाई पाएकोले सारा चिन्ता छाडी रुमा र मित्रहरूको साथमा सुखसँग रहन लागे। यही बीचमा बानर श्रेष्ठ बाली पनि दानवलाई मारिकन फर्केर आए। उनको सम्मान तथा डरले हडबडाएर मैले उनलाई राज्य फर्काइदिएँ। तर रिसले चुर भइराखेका दुष्ट बाली मन्त्रीहरूलाई साथमा लिई भागिरहेको मलाई लखेट्न लागे। यस समयमा म जहाँ जहाँ जान्थेँ बाली पनि लखेट्दै उहीँ आइपुग्दथ्यो। यस मौकामा मैले अनेक नदी, वन, सहर देखेथेँ। मैले ऐनाको सिसा झैँ पृथ्वीलाई साफ साफसँग देखेँ। कहीँ बल्दो काठको चक्र जस्तो देखिन्थ्यो र कहीँ गाईको खुरले पारेको पानीले भरिएको खाल्टो जस्तो देखिन्थ्यो। पहिले म पूर्व दिशातिर लागेँ। त्यहाँ मैले नाना प्रकारका रुख, गुफासहित अनेक पर्वत र किसिम किसिमका रमणीय तलाउ देखेँ। अनेक धातुले युक्त भएको उदय पर्वत देखेँ र नित्य अप्सराहरूले वास गर्ने क्षीर समुद्रलाई पनि देखेँ। यहाँ समेत बाली मलाई लखेट्दै आइरहेको थियो। यसकारण हे प्रभु, साहस म त्यहाँबाट मोडिएर भाग्दै भाग्दै गएँ। यस दिशालाई छाडेर म विन्ध्याचल पर्वत नाना प्रकारका रुख र चन्दन वृक्षले सुशोभित भइरहेको दक्षिण दिशातिर लागेँ। यहाँ पनि रुखको आडबाट बालीलाई लखेट्दै आइरहेको देख्दा म त्यहाँबाट पनि अर्कै दिशा अर्थात् पश्चिम दिशातिर लागेँ। पश्चिम दिशामा नाना प्रकारका श्रेष्ठ पर्वतहरूमध्येको श्रेष्ठ अस्ताचल पर्वत तथा अरू अरू पहाड पनि देखेँ। यहाँ पनि बाली आएको खबर पाएकोले म उत्तर दिशापट्टि लागेँ। मैले यहाँ हिमालय, मेरु र उत्तर समुद्रसम्म धावा गरेँ, तर बाली लखेट्दै आइरहेकोले मैले कतै पनि शरण पाइनँ। यस समयमा बुद्धिमान हनुमानले मलाई भने, हे राजन, मैले अहिले सम्झेँ, मतङ्ग मुनिले बानर राज बालीलाई श्राप दिएका छन् कि यदि त्यसले मेरो यस आश्रमको जग्गामा प्रवेश गर्यो भने त्यसको टाउको 100 टुक्रा भइजानेछ। तसर्थ हामीहरूले निर्धक्कसँग सुखपूर्वक त्यहीँ बसे नै हुन्छ। हे राम, हनुमानले यति भनेपछि म ऋष्यमुख पर्वतमा गएर मतङ्ग ऋषिको डरले बाली त्यहाँ आउन सकेन। हे राजन, यस प्रकारसँग समस्त पृथ्वीमण्डलको दर्शन गरी म यस गुफामा आएको हुँ।